हाम्रो बीचमा नेपाली कंग्रेसका सांसद र सार्वजनिक लेखा समितिका सभापति भरत बहादुर खड्का हुनुहुन्छ। भरत खड्काजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी।
सार्वजनिक लेखा समितिको सभापतिमा चयन हुनुभएको छ। सबैभन्दा पहिला त तपाईँलाई हार्दिक बधाई भन्न चाहन्छौँ हामी।
धन्यवाद।
र अहिलेको अवस्थामा अब देशको समग्र परिस्थितिको विषयमा एकछिनमा कुराकानी गरौँला, तर तपाईँहरूको जुन आधिकारिकताको विवाद छ नेपाली कंग्रेसको, हिजो हेर्दा हेर्दैमा भएछ मुद्दा, सम्भवतः आज पनि सुनवाई जारी रहनेछ, सकेसम्म आजै आदेश आउँछ कि भन्ने खालको पनि आकलन गरिएको छ। कंग्रेसको विवाद चरम चोलीमा पुग्यो होइन खड्काजी?
निश्चित रूपमा तपाईँले भने जस्तो कुरा केही विवादै भएर अब सम्मानित सर्वोच्च अदालतमा यो मुद्दा एउटा प्रक्रियामा छ। त्यसो भएको नाताले अब अदालतमा भएको मुद्दाको बारेमा हामीले अहिले धेरै टीका टिप्पणी गर्न हुँदैन, गरिन्न पनि। सम्मानित अदालतले जुन किसिमको निर्णय गर्छ त्यसलाई हामीले सबैले स्वीकार गर्नुपर्छ। एउटा कानुनी राज्य हो, त्यसैले गर्दाखेरि अहिले बहसको विषय भइराखेको छ। अब अदालतले पनि यो न्याय सम्पादन गर्ने कुरामा छिटो गर्छ भन्ने कुरा हामीलाई विश्वास छ।
है, अहिलेको अवस्थामा त एउटा देशको होइन एउटा राजनैतिक दल, स्थापित राजनैतिक दल भलै फागुन 21 को निर्वाचनको परिणाम त्यति सहज र सकारात्मक आउन सकेन। तपाईँहरू चाहिँ आधिकारिकताको विषयलाई लिएर सर्वोच्च अदालतमा गुहार्न पुग्नुभयो होइन। एउटा पक्ष अहिले पनि समानान्तर गतिविधिहरू व्यापक रूपमा चलिरहेका छन्, एकले अर्कालाई कारवाही गर्ने क्रमहरू पनि चलिरहेका छन्, कारवाही गर्दाखेरि अर्कोले चाहिँ खिसिट्यौरी गरेर उडाइ नै रहेको एउटा अवस्था छ। कङ्ग्रेसको आज कुन स्थितिमा छ कङ्ग्रेस यो अवस्थामा?
तपाईँले जुन कुरा भनिराख्नु भएको छ, हामी निश्चित रूपमा अब यो नहुनु पर्ने थियो। त्यो किसिमको असहमतदारी, केही जटिलता काङ्ग्रेसभित्र देखिएको छ र सबै काङ्ग्रेसजनलाई र काङ्ग्रेसका शुभचिन्तकलाई पनि यो असहजता, यो अवस्थालाई देखेर धेरै चिन्तित छन्। नेतादेखि तल तल ग्रासरुट लेभलका साथीहरू पनि चिन्तित छन् र वास्तवमा हामी यो ठाउँमा पुग्नु हुँदैन थियो भन्ने मेरो मान्यता हो। अब जहाँसम्म यो विशेष महाधिवेशनको कुरा छ, यो विधानसम्मत तरिकाले नै विशेष महाधिवेशन भएको छ, किनभने विधानभन्दा बाहिर गएर यो महाधिवेशन भएको थिएन। अब त्यसैले मैले अघि भनिहालेँ, अब यो विचाराधीन भएको नाताले अहिले हामीले धेरै कुरा हामी भन्दैनौँ। सम्मानित अदालतमा अहिले विचाराधीन मुद्दा छ। अब जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेसका दुवै पक्षले
होइन, अदालतमा मुद्दा त विचाराधीन छ, मुद्दाको विषयमा धेरै चर्चा परिचर्चा नगरौँ, तर चाहिँ नेपाली कङ्ग्रेसको अवस्थालाई हेर्ने हो भने त अप्ठ्यारो अवस्थामा छ नि त कङ्ग्रेस पार्टी।
एकअर्कालाई अब दुवै पक्षले एकअर्कालाई आरोप लगाउनुभन्दा अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले देशको परिस्थितिलाई हेरेर, अन्तर्राष्ट्रिय परिस्थितिलाई हेरेर नेपाली काङ्ग्रेसले एक ठाउँमा आउनुको अर्को विकल्प छैन, किनभने यो इगो साध्ने बेला भएको छैन हो। अब निर्वाचनका बेला कसले के गर्यो, के गर्नु हुँदैन थियो भन्ने कुराहरू भए, ती घटना नभएका छैनन्। अब त्यसलाई पनि नजिकबाट मतदाताले, कङ्ग्रेस जनले हेरिराखेका छन् र मूल्याङ्कन पनि गरिराखेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भन्दा अहिले पनि नेपाली काङ्ग्रेस, खेमजी म एउटा कुरो के भन्न चाहन्छु भने अहिले पनि नेपाली काङ्ग्रेस पराजय भए पनि नेपाली काङ्ग्रेसले विगतमा हामीबाट भएका केही कमी कमजोरीहरूका बारेमा मतदाताले हामीलाई केही न केही सचेत गराएकै हो। यो कुरा हामीले स्वीकार पनि गर्नुपर्छ। अब विगतको कमी कमजोरीलाई हटाएर हामीले एउटा रूपान्तरित काङ्ग्रेस, सुधारीको काङ्ग्रेस, एउटा नवीन काङ्ग्रेसको रूपमा समय सापेक्ष ढङ्गले अगाडि बढ्नुको पनि विकल्प छैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको अझ आवश्यकता छ। तिमी प्रमुख प्रतिपक्षी दलको रूपमा संसदमा बस्नुपर्छ र तिम्रो आवश्यकता अझ छ, तिमी बढी जिम्मेवार बन, आफूलाई सुधार गर, मुलुकले तिमीप्रति आशा बोकेको छ भनेर पनि त्यो जिम्मेवारी पनि हामीलाई अहिले पनि दिएको छ। त्यो कुरालाई सबै नेताहरूले, सबै चाहिँ साथीभाइहरूले त्यो संवेदनशीलतालाई र त्यो जवाबदेहितालाई बुझ्नुपर्छ। चुनाव भनेको हार जित हुन्छ, सत्ता सधैँ रहँदैन, सत्ता सबै कुरा होइन खेमजी।
अनि एउटा कुरा के छ भने नि, अहिलेसम्म नेपाली कङ्ग्रेसले चाहिँ संसदीय दलको नेतै चुन्न सकेन होइन।
किनभने नेपाली
नेपाली कङ्ग्रेसको संसदीय दलको नेता आज को बन्दैछ, किन चाहिँ यति ढिलो भएको? प्रमुख प्रतिपक्षी दलले त टाइममा संसदीय दलको नेता पठाउनु पर्दैन संसदमा?
यो कुरा तपाईँको यो कुरामा म पनि सहमत छु। मैले पनि हाम्रो पार्टी सभापति, उपसभापति र सबै पदाधिकारी साथीहरूसँग यो चाँडो हामी संसदीय दल गठन गरौँ, यसले ढिला हुँदा म्यासेज राम्रो गएको छैन। किन भन्दाखेरि एउटा प्रमुख प्रतिपक्ष दल भएको नाताले नेपाली कांग्रेसको संसदीय दलको नेता एउटा महत्त्वपूर्ण चाहिने समितिमा बस्नुपर्छ। यो संवैधानिक पनि हो। त्यसैले गर्दाखेरि हामीले अब विलम्ब गर्नु हुँदैन भन्ने कुरा भएको छ। मलाई लाग्छ अब दुई दिनभित्र नै संसदीय दल गठन हुन्छ, त्योतर्फ गृह कार्य भएको मैले पनि सूचना पाएको छु खेमजी।
होइन, अब चाहिँ अब अलिकति सहज होला।
अब यो
तपाईँ सार्वजनिक लेखा समितिको सभापतिमा आइसके पछाडि चाहिँ अलिक खुकुलो भएको होला होइन? त्यहाँ रस्साकसी थियो नि त,
नै अब यो अहिले एउटा कुरो के हो भने त्यस्तो हामी रसाकसी
तपाईँलाई पनि त रहर थियो नि त संसदीय दलको नेता बन्नका निम्ति। भरत खड्काजी, तपाईँलाई पनि अगाडि बढाउन सकिन्थ्यो नि त।
नै ठिक हो, तपाईँले भनेको कुरो स्वाभाविक हो। म पनि उम्मेदवार थिएँ स्वाभाविक रूपमा, मेरो पनि होइन, मेरो पनि दावा थियो।
अब भागभन्डा मिल्या जस्तो छ।
तर सबैजना नेपाली कांग्रेसका जो 38 जना सांसद आछन् सबै योग्य छन् त्यो पदका लागि, सबै पदका लागि। अब पद त सीमित नै हुन्छन्। अब मलाई के लाग्छ भन्दा यो पनि सहमतिमै 2 दिनभित्र टुङ्गो लाग्छ जस्तो मलाई लाग्छ।
होइन, अहिले पहिलो पुस्तालाई अब भर्खरकै नयाँ जेनेरेसनलाई चाहिँ संसदीय दलको नेता बनाउने कि फेरि पाएकै पुस्तालाई संसदीय दलको नेता बनाएर पठाउने कङ्ग्रेसले?
अब यो कुरा के हो भने पुस्तान्तर त भइराखेकै अवस्था छ। अब मलाई के लाग्छ भन्दाखेरि यो आवश्यकता
अब बाहिरबाट हेर्दाखेरि अर्जुन नरसिंह केसी नै संसदीय दलको नेता बन्ने मोटामोटी पक्का पक्की छ भन्ने हल्ला छ।
यस्तो छ। मलाई के लाग्छ भन्दाखेरि संसदभित्र अहिले आवश्यकताको सिद्धान्तको आधारमा कसलाई बनाउँदाखेरि त्यो बढी प्रभावकारी हुन्छ, प्रोडक्टिभिटी हुन्छ र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दालाई कसरी उजागर गर्न सकिन्छ र कांग्रेसलाई पनि त्यही संसदभित्रबाट कसरी चाहिने अगाडि बढाउन सकिन्छ भन्ने कुरा को लिडर, जो लिडरले त्यो कुरा गर्न सक्छ त्यो जोसुकै पनि हुन सक्छ, युवा पनि हुन सक्छ, प्रौढ पनि हुन सक्छ। त्यसैले यो त जसले त्यो कुरालाई देखाउन सक्छ त्यो कुरालाई त्यस्तो व्यक्तिलाई नै अगाडि सार्ने हो। त्यो युवा पनि हुन सक्छ, जो पनि हुन सक्छ।
अब अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको विवाद कहिलेसम्म सुल्झिन्छ? 15औं महाधिवेशनको कार्यतालिका मिति तय भइसकेको छ। अब वडामा गएर हस्ताक्षर गर्नुपर्ने नेपाली कङ्ग्रेसका सक्रिय कार्यकर्ताले यो के गर्न खोजे पार्टीले?
नै यस्तो हो, यो मलाई त के लाग्छ भन्दाखेरि यो मोर डेमोक्रेटिक प्रक्रियामा नेपाली कांग्रेस गएको छ। हिजो हाम्रो के थियो प्रक्रिया भनेपछि केन्द्रीय सभापति र पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई वडामा गएर फर्म पनि भर्नु नपर्ने, स्वतः महाधिवेशनको सुविधा हुने र उसले केन्द्रको सभापति र पदाधिकारी र केन्द्रीय सदस्यमा उठ्न पाउने सुविधा थियो। त्यसैले गर्दाखेरि त्यस्तो कुरालाई हामीले यो 13औं महासमितिमा नै यो कुरा ठिक भएन। यो केन्द्रीय सभापति र सबै पदाधिकारीहरूदेखि सदस्यहरूले पनि जसरी वडाबाट अरू साथीभाइ आउँछन्, कार्यकर्ता आउँछन्, त्यो किसिमकै प्रक्रियामा समावेश भएर अल are equal, या कसैलाई कुनै सुविधा हुँदैन, वडाबाट प्रतिस्पर्धा गरेर अगाडि बढ्ने हो भन्ने हामीले एउटा मोर डेमोक्रेटिक एउटा सिद्धान्तलाई अवलम्बन गरेर यो प्रक्रियालाई हामीले अगाडि बढाएको छौँ। यो कुराको त तपाईँहरू जस्ता मिडियाका साथीभाइले त सकारात्मक रूपमा यसलाई लिइदिनु पर्ने होइन र त्यो वडामा सभापतिले जानुपर्छ, किन नजाने? त्यही वडाबाट त्यही बस्तीबाट यहाँ पुग्या हो नि हामी, अनि वडामा नजाने? त्यसो भए कारणले यो त धेरै सकारात्मक कुरा छ, एउटा मोर डेमोक्रेटिक कुरा छ। भोलि पार्टी सभापति केन्द्रको लागि पनि वडाको कार्यकर्ताको दुःख के छ, यी सबै कुरा थाहा हुन्छ, परिस्थिति के छ त्यो थाहा हुनु परेन। एउटा केन्द्रीय सभापति केन्द्रका नेता भएका कारणले उनीहरूलाई त्यो सुविधा प्राप्त हुने, अनि वडा बिर्सेर जाने, अनि पार्टी सङ्गठन बन्छ, अनि कार्यकर्ताको मनोबल बढ्छ। हो, त्यसैले कार्यकर्ताको पनि मनोबल बढ्छ। केन्द्रीय सभापतिदेखि सबैले वडाबाट फार्म भर्यो र वडाइबाट प्रक्रियागत रूपमा प्रतिस्पर्धी भएर प्रक्रियालाई अगाडि बढायो। त्यो त इनर्जी आउँछ त सबै साथीभाइमा। त्यसैले यो सकारात्मक कुरा पनि हो, डेमोक्रेटिक कुरा पनि हो।
अब जाँदा जाँदै सार्वजनिक लेखा समितिको सभापति चयन हुनुभएको छ होइन, देशमा सुशासन कायम गर्नका निम्ति पनि सार्वजनिक लेखा समितिको एउटा महत्त्वपूर्ण भूमिका पनि रहन्छ। जताततै अन्याय छ, भ्रष्टाचार छ, ठेक्कापट्टा प्रणाली छ, आयोजनाहरू अलपत्र पार्नेहरू काम पनि भइरहेको छ। तर अहिले चाहिँ अब यो खरिद ऐनमा संशोधन गरेर एक किसिमको नयाँ ढङ्गले चाहिँ सरकार रफ्तारमा अगाडि बढ्ने त भनेको छ। तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ?
अब एउटा कुरो खेमजी, तपाईँले धेरै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न सोधेकोमा धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भन्दाखेरि अलिकति म एउटा पृष्ठभूमिमा जान चाहन्छु। यो जेनजी आन्दोलनबाट तीन चारवटा कुराहरू प्राप्त भएका छन्। त्यो हिजो हामीले पनि काङ्ग्रेसभित्र यी मुद्दाहरू आन्तरिक रूपमा पनि उठायौँ, बाह्य रूपमा पनि उठायौँ। धेरै कुराले गर्दाखेरि हामी त्यहाँ सफल हुन सकेनौँ। र जेनजी आन्दोलनमा उठेका चारवटा कुरा मैले सम्झेको छु। एउटा सुशासन, एउटा भ्रष्टाचार न्यूनीकरण, एउटा आर्थिक समृद्धि र राजनीतिक स्थायित्व अब यो मुलुकमा हुनुपर्छ भन्ने मुद्दा छन्। र जहाँसम्म यो सरकारले पनि त्यही मुद्दालाई टेकेर प्रचण्ड दुई तिहाईको बहुमतमा पुगेको सरकार छ र पहिलो मुद्दा सरकारको सुशासनमै छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि जुन मुलुकमा आर्थिक अनुशासन हामी कायम गर्न सक्दैनौँ त्यहाँ सुशासन हुन सक्दैन, त्यहाँ आर्थिक प्रगति हुन सक्दैन। डेमोक्रेटिक सिस्टममा पहिलो शर्त आर्थिक अनुशासन नै हो। त्यसैले गर्दाखेरि मेरो पुरा योग्यता क्षमताले भ्याएसम्म मैले यो कुरालाई राम्रोसँग बुझेको छु, म संवेदनशील छु र नेपालमा आर्थिक सुशासन कायम गर्नेतर्फ मेरो सम्पूर्ण योग्यता, क्षमता र ध्यान त्यही हुनेछ। त्यसैले जनतालाई आर्थिक सुशासन मार्फत, आर्थिक अनुशासन मार्फत सुशासनको अनुभूति दिने कुरामा हामी लेखा अगाडि बढ्छ। त्यसका लागि म विज्ञ साथीहरूसँग, अनुभवी साथीहरूसँग, म सबैसँग परामर्श लिएर गरेर म लेखालाई अब हिजोको जस्तो होइन, अब फरक ढङ्गले।
होइन, साथ पाउनुहुन्छ तपाईँ? साथ पाउनुहुन्छ लेखामा रहेका अन्य सदस्यहरूबाट भरत खड्काजी?
बिल्कुल सुन्नुहोस्, म साथ पाउँछु, म त्यो गरेर देखाउँछु, म त्यो साथ पाउने वातावरण पनि क्रिएट गर्छु। त्यसैले मलाई आफैमा पनि के विश्वास छ भनेपछि मेरो लागि यो चुनौती पनि हो, अवसर पनि हो र म यो महत्त्वपूर्ण कुरा पनि हो, विषय हो, त्यति सजिलो छैन होइन।
हो।
विगतमा पनि लेखा समितिलाई पारदर्शी ढङ्गबाट यसलाई चुस्त बनाउने प्रयास केही गरेका हुन् साथीहरूले, तर जति हुनुपर्ने हो त्यो भएको छैन। त्यसैले मैले भने म दृढताका साथ लाग्ने हो। त्यसैले गर्दाखेरि म यसलाई यो सुशासन, आर्थिक सुशासन कायम राख्ने सवालमा कुनै कसर बाँकी राख्नेवाला म छैन।
हस् हस् हस्
त्यसैले यो जिम्मेवारी मैले महत्त्वपूर्ण तरिकाले लिएको छु, बुझेको छु, सबैको मलाई साथ चाहिन्छ भन्ने पनि म सबैसँग अनुरोध गर्न चाहन्छु।
हस् हस्, यहाँको कार्यकाल सुखमय रहोस्, हामीले शुभकामना पनि दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो मिडियाबाट कहिलेकाहीँ मलाई पनि यो अवसर दिनुहुन्छ केही कुरा राख्ने, त्यसैले तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
हस्, हामी निरन्तर जोडिरहनेछौँ। भरत खड्काजी, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवनिर्वाचित नेपाली कङ्ग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका सभापति भरत खड्का।